ए राता मकै, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाल, यसलाई हेरेर।
विवादास्पद हुन्छ, चैत महिनाभरि बन्द हुन सक्ला। दुई चारजना फटाहरूले के भन्छ प्रचण्ड जस्ता के भन्छ बाबुराम जस्ता यी दुई चारजना फटाहरूले चाहिँ भइरहेको घटनालाई एउटा देशको नागरिकले आफ्नो देशको छोरोले चाहिँ के भन्छ त्यो भइरहेको घटनालाई यो कुरो भएन, यो गलत भयो, जनताहरूलाई पीडा भयो भनेर एउटा कलाकारिताको माध्यमबाट प्रस्तुत गर्दा तिनलाई त्यति पीडा भयो भने हिजो जनता 17,000 जनताका छोराछोरी मर्दाखेरि ती कति आमाहरू के भन्छ को काख रितियो, कतिका के भन्छ छोरीहरू राणी भए, सिन्दुर पुसिए, त्यसलाई कति पीडा भयो होला। हिजो त्यसको छोरो मर्दा त गुवा गुवा रुन्थ्यो त फटा चाहिँ अरूका छोराछोरी मर्दा पनि त्यस्तै हो भनेर त्यसले सोच्नु पर्दैन। ठिक छ, उसले क्रान्ति गर्यो, देशमा गणतन्त्र ल्यायो, तर केही न केही त विकास गर्नु पर्थ्यो नि त। आज के भन्छ पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म रेल के भन्छ यस्तै हुनुपर्थ्यो, आफ्नै देशमा उत्पादन गरेर। उसले भारतको मात्रै नभएर दोस्रो मुलुक तेस्रो मुलुकबाट पनि मालहरू मगाएर के भन्छ यहाँनिर भगडावेशहरू सिर्जना गरेर विकास गर्न पैसा त हामी जनताले त अहिले कर बढेको छ, ट्याक्स बढेको छ, चाहिँ प्रत्येक के भन्छ नागरिकले जन्मिने बित्तिकै 13% के भन्छ ट्याक्स तिर्नु परेको छ, ताकि त्यो देशमा भोकमरी लागेर आफूलाई खाने आम्दानीको चाहिँ निश्चित छैन, रोजगारीको निश्चित छैन, तर उसले चोरेर ल्याएर हुन्छ, फटाइ गरेर हुन्छ कि 13% ट्याक्स तिर्नुपर्छ भने चाहिँ कति ट्याक्स लिएछ, त्यो ट्याक्सको पैसा कहाँ गयो त? विकासमा जानु परेन नि त। विकास भएछ भने कागजमा पास भएको छ, संसदमा पास भएको छ, यति बजेट यहाँलाई भनेर छुटिएको छ, तर यो कामको लागि भनेर छुटिएको छ, यो बाटो बनाउने, यो भग्नावेश बनाउने, यो सडक बनाउने भनेर छुटिएको छ, तर त्यो सडक चाहिँ बनिएको छैन, त्यो पैसा कहाँ गयो त? नेताकै गोजीमा गयो नि त।
होइन, तपाईँको हिसाबले यति जुन समस्याहरू देखाउनु भयो, नेपाली जनताले कहिलेसम्म यो समस्याहरूबाट मुक्ति पाउनेछन्? ज्योतिषले के भन्छ?
नेपाली जनताले 78 साल 79 सालबाट 80 साल 79 सालभरि अझै दुःख छ। 80 सालको साउन महिनादेखि उता मात्रै चाहिँ देशमा अझै के भन्छ विकास भयो, त्यहाँबाट उता चाहिँ जनताको चेतना अलिकति घुस्छ र अलिकति फटा शक्ति नराम्रो शक्तिहरू त बदनाम हुँदैछन्। अहिले पनि कतै नेताहरूलाई के भन्छ गाउँ गाउँमा भोट माग्न जाँदा चोर आयो भन्न थालिसकेका छन्। जनताको चेतना बल्ल बल्ल अलिअलि घुस्दैछ। यो एउटा सिन्डिकेट प्रणाली भएर देशमा बिग्रिएको हो नि त। त मेरो के भन्छ काठमाडौँ भन्ने एउटा सिन्डिकेट प्रणाली छ, हाम्रो काठमाडौँ हाम्रो देश नेपाल भन्ने खालको धेरै चेन्ज हुने भनेको 2080 सालको साउन महिनादेखि उता ग्रह गोचरको स्थितिले हेर्दाखेरि धेरैचोटिको मिडियामा धेरैचोटि यो स्टार अनलाइनमा बोल्ने अवसर पाउँदा 80 सालको साउनदेखि उता धेरै सुधार भएर जान्छ, अझै राम्रो व्यक्तिहरू आउँछन्। यो 78 साल अब 78 साल 77 78 हेरिकन 79 साल अलिक राम्रो हो फेरि।
ज्योतिषजी नमस्ते।
हजुर नमस्कार।
तपाईँ ज्योतिष हुनुहुन्छ, के गर्नुहुन्छ? भविष्यवाणी गर्नुहुन्छ कि के गर्नुहुन्छ? तपाईँको काम के हो?
अब मेरो काम भविष्यवाणी गर्ने हो। अब यस्ता अराजकता राजनीति अराजकता अलि फटाहरूको के भन्छ विरोध पनि गर्ने हो।
ए, भविष्यवाणी गर्ने हो। त्यसो भनेपछि अहिले जुन पीर भन्ने एउटा गीत आयो प्रकाश सपुतको, त्यसबारेमा के भविष्यवाणी गर्नुहुन्छ?
हजुर हजुर।
गर्नुहोस्।
अब प्रकाश सपुतले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ। यो किनभने अहिले यो प्रचण्ड यो फटाले यो गदाले चाहिँ यत्रो वर्ष क्रान्ति गरेर भ्रान्ति गरेर नेपालमा राजतन्त्र फ्याँकेर चाहिँ के भन्छ जहानिया राणा शासन फ्याँकेर यो के भन्छ सामन्ती राजसंस्था फ्याँकेर जनतालाई इन्डिपेन्डेन्ट बनाउने भनेर चाहिँ के भन्छ यो विकास गर्ने, चाइना र अमेरिकालाई के भन्छ विकासमा उछिन्ने, नेपाल भनेको एउटा भूपरिचित मुलुक हो, यो नेपाल सानो एउटा फुलबारी हो, यसलाई विकास गर्न हामीले चाह्यो भने 2 मिनटमै हुन्छ र जनताको शासन चल्छ भनेर यत्रो क्रान्ति गरेर 17,000 जनताका छोराछोरीको बलि चढाएर 17,000 के भन्छ दिदीबहिनीलाई राणी बनाएर चाहिँ उसले के भन्छ रगतको होली खेलेर चाहिँ राजा पनि के भन्छ यदि मेरा जनतालाई को नासो जनतालाई सुम्पेको छु, यदि के भन्छ प्रचण्डको हिसाबले के भन्छ देशलाई अझै राजतन्त्र भन्दा पनि राम्रो हुन्छ भने म सामान्य नागरिक हुन्छु भनेर राजा ज्ञानेन्द्रले के भन्छ दरबार छोडिदिएर चाहिँ गएर बसेका पनि हुन्। जनताले हेरेको पनि हो। एकचोटि प्रचण्ड यो फटालाई यो बाबुरामलाई यी गदाहरूलाई चाहिँ एकचोटि के भन्छ राजा सरह पनि बनाएको हो, मानेकै हो। खोइ त हिजो चाहिँ राजाकालमा जति भ्रष्टाचार भएको थियो त्योभन्दा बढी भ्रष्टाचार भइरहेछ।
होइन होइन होइन, तपाईँले आफूलाई होइन होइन आफूलाई ज्योतिष भन्नुहुन्छ अनि प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई यसरी फटा भन्न मिल्छ?
त्यो पीर गीत एकदम ठिक छ। म एउटा देशको नागरिक हुँ, म पनि यसै देशको के भन्छ नागरिकको हैसियतले देशमा भएका अराजकता यदि गल्तीलाई म पनि एउटा पार्टीमा के भन्छ को आस्थावादी छु, तर म फलानु पार्टीको हुँ भन्दैमा मेरो पार्टीको के भन्छ नेताले चाहिँ कार्यकर्ताले मेरो चाहिँ शीर्ष नेताले फटाइ गर्ने बित्तिकै त्यसैको लैलैमा लाग्ने होइन नि त। म त स्वतन्त्र नागरिक हो नि त।
होइन, कहाँ फटा पनि गरेको छ? त्यत्रो चाहिँ आन्दोलन गरेको छैन,
आन्दोलन गर्दा आन्दोलनको उपलब्धि के त? आन्दोलन त गरेको त उपलब्धि हुनु पर्यो नि त।
उपलब्धि छ नि, अहिले बोल्न पाइएको छ।
बोल्न पाइयो, तर बोल्न पाए पनि त्यो बोलेर मात्रै देश चलेन नि त।
हेर्नुहोस् त, त्यत्रो चाहिँ
बोल्न त अहिले चाइनामा पनि पाइएको छ, आफ्नो स्वतन्त्र के भन्छ सूचनाको हक त सबै जनतालाई छ त चाइनामा पनि। यी छिमेकी राष्ट्रको उदाहरण दिउँ नि त।
होइन, त्यो गीतमा पीर भन्ने जुन भिडियो रेकर्डिङ भएको छ त्यसमा त्यसरी महिलामाथिको त्यत्रो चाहिँ अभद्र व्यवहार देखाउन पाउँछ? त्यस्तो
तर त्यो प्रचण्डले के भन्छ क्रान्ति गरेर यत्रा जनता मारेर ल्याएको के भन्छ यसको उपलब्धि गणतन्त्र उपलब्धि चाहिँ यो भयो, यो चाहिँ नगर भनेर एउटा चाहिँ नेताहरूलाई देशको के भन्छ अग्रज के भन्छ राज्य सत्तामा बसेका संसदहरूलाई एउटा सूचना दिन खोजेको हो नि।
नि त। ऊ त एउटा कलाकार हो, उसले कथा व्यथालाई समेटेर त्यो कुरालाई चाहिँ के भन्छ यस्तो भइरहेछ भनेर उनको आँखाले ठुल्ठुलो देखेर पनि त्यो कुरालाई बेवास्ता गरेको संसद र सरकारले गरेको देखेर उसले एउटा गीत बनाएर गीत मार्फत यो यस्तो भइरहेछ, यसलाई के भन्छ सुधार र लाई चेतना जाओस् र एउटा चेतनशील प्राणी हो प्रचण्ड, बाबुराम र क्रान्तिकारी भनाउँदाहरू र अहिले के भन्छ गणतन्त्रका यो के भन्छ यो चाहिँ के भन्छ एमालेका के भन्छ सरकारलेमा पनि जाओस् र काङ्ग्रेसको सरकारमा पनि जाओस् भनेर आखिर लास्टमा चाहिँ यो पार्टी ठिक ऊ पार्टी ठिक के भन्छ उसले के गर्ला कि भनौँ उसले के गर्ला भनौँ, जनता त फेरि उही 50 वर्ष पछाडि धकेलियो नि त विकासमा त।
त्यो सङ्गीत गीतले, त्यो भिडियोले महिलाको अधिकार या महिलामाथि शोषण गरेको छैन, त्यो महिलाको इज्जतसँग खेलवाड गरेको छैन।
त्यो महिलाको त्यो के यो गीत गाउनु, प्रकाश राउतले गीत गाउनुभन्दा अगाडि पनि महिलाहरू के भन्छ एउटा के देशमा रोजगारीको चाहिँ सिर्जना नभएर देशमा गरी खाने एउटा आधार नबनेर गणतन्त्र आए पनि राजतन्त्र आए पनि जुन तन्त्र आए पनि नेताकै छोराछोरी नेताकै आफन्त मान्छे छोरी ज्वाइँ चाहिँ ठुलो पोस्टमा पुग्ने र जनता चाहिँ के भन्छ तलको तल उही खाडी मुलुकमा हिजो त्यत्रो क्रान्ति गरेर युद्ध गरेर आएका ती सबै लडाकुहरू पनि त अहिले विदेशमा गएर के भन्छ खाडी मुलुकमा गएर बेल्चा हान्नु नै पर्ने बाध्यता छ। तिनै दिदीबहिनी हिजो युद्धमा होमिएका दिदीबहिनी पनि आज के भन्छ देह व्यापार पनि गरेका, देह व्यापार त हिजो पनि भएको थियो, आज त्योभन्दा बढी भइरहेछ, झन् मौलाएको छ भनेर उसले एउटा सूचना दिन खोजेको।
तर ती माओवादीकै हैन जनमुक्ति सेना या अहिले ती कार्यकर्ताहरूले ती गायक प्रकाश सपुतलाई चाहिँ चेतावनी दिएको छ, तपाईँ यो भिडियो हटाउनुहोस् भनेर। ती जनमुक्ति सेनाका ती लडाकु होला नि तिनीहरूले, अनि तपाईँ प्रचण्डलाई मात्रै दोष दिनुहुन्छ।
होइन, ती लडाकु पनि त प्रचण्डका अवसरवादी हुन् नि, ती खान पाएका जति पनि के भन्छ प्रचण्डको थुक चाट्न पाएका, प्रचण्डले के भन्छ को घरमा बसेर के भन्छ चाहिँ दाल भात सब्जी बासमतीको चामल खान पाएका केही लडाकुले लगभग 10% लडाकुले त्यसो भनेका छ र विरोध गरेका छन् भने 90% लडाकुले प्रकाश राव सपुतले ठिक गर्यो। यो एउटा के भन्छ राज्यका यी फटाहरूलाई के भन्छ अवसरवादी नेताहरूलाई चाहिँ यो चाहिँ दलालहरूलाई के भन्छ नेपालको चाहिँ आफ्नो कमिसनको लागि 80 अर्बको लागि 60 अर्बको लागि चाइनाको कुरो सुन्ने, भारतको कुरो सुन्ने, नेपालका यत्रो जनताले के भन्छ दिनमा खरबौँ रुपियाँ तिरेको कस्ट के भन्छ कर चाहिँ आँखा नदेख्ने, त्यो करले चाहिँ के भन्छ चाह्यो भने देशलाई विकास गर्न पुग्ने त्यत्रो पैसा छ, त्यो पैसा नदेख्ने, एनसेलसँग कर उठाउन नदेख्ने, चाहिँ यो जुत्ता कारखाना बेच्ने, चुरोट कारखाना बेच्ने, यी कल कारखाना चाहिँ बन्द गरेर अहिले 55 अर्बमा के भन्छ एमसिसी भित्राउने यी फटाहरूलाई सूचना दिन खोजेको हो नि त।
होइन होइन, माओवादी पार्टी बाहेक मात्रले चाहिँ त्यो गीतलाई, त्यो सङ्गीतलाई, त्यो भिडियोलाई होइन, त्यो पीर भन्ने गीतलाई चाहिँ सपोर्ट गरेको छ। तपाईँसँग माओवादीको के त्यस्तो द्वन्द्व छ? तपाईँ त एउटा ज्योतिष मान्छे,
यो एउटा देशमा भइरहेको जनताले माओवादीको पनि सरकार हेरेको हो नि त। माओवादी सरकार आएर जनतालाई के भयो त? एमालेको सरकार आएर के भयो त? काङ्ग्रेस आएर के भयो? उपलब्धि के पायो? जनतालाई केही न केही त रोजगार त चाहियो नि त। विकास कहाँ भयो त? विकास त झन् भएको भग्नावेश त उठाउन सकेको छैन।
अनि माओवादीसँग तपाईँको के को एलर्जी, के को दुश्मनी?
होइन, हिजो फर इक्जाम्पल हिजो माओवादी कालमा भत्काइएका संरचनाहरू एउटा उठाउन त सकेन भने विकास चाहिँ कसरी गर्यो त? हिजो राजाकालमा बनाइदिएको के भन्छ हवाईजहाज चढिया छ, राजाकालमा के भन्छ बनेका ट्रली बसहरू चाहिँ थन्किरहेका छन्, अहिले केही नयाँ विकास गर्न सकेको छैन।
अनि त्यो सबको जिम्मा माओवादीले लिने?
माओवादीले मात्रै होइन, राज्यका यी के भन्छ जुनवादी आए पनि खाओवादी नै भयो नि त। माओवादी पनि उही तालको हो, काङ्ग्रेस फटा पनि उही हो, एमाले पनि उही हो।
अनि तपाईँले त्यो मात्रै प्रचण्डलाई किन दोष दिनु? भट्टराईको पनि दोष छ नि त।
सबैलाई भनिरहेको छु मैले, भट्टराई के भन्छ केपी ओली, सेरे, यो के भन्छ चाहिँ रामचन्द्र पौडेल, यो सुशील कोइरालो, यी सबै फटा हुन् नि।
अनि तपाईँको भविष्यवाणीले के भन्छ? तपाईँ त ज्योतिष हो नि, तपाईँको भविष्य
मेरो भविष्यवाणीले अब जनता बाठा हुनु पर्यो। जनताले नेता नेता भनेर नेताको पछि लाग्नु भएन। जनताले के मेरो नेताले मेरो बाउ नेता छ भने मेरो बाउले के गल्ती गर्यो भनेर त्यो गलतलाई गलत भन्न सक्नु पर्यो, सहीलाई औल्याउनु पर्यो। चोरको पनि चाणक्यको नीति अनुसार छ, चोरको पनि सङ्गत गर्नु, तर चोरको बाठो बुद्धि चाहिँ लिनु, तर चोरी गर्दै चाहिँ नहिँड्नु। यदि दुःख पाइयो के भने चाहिँ बाटो बदल्नु, विचार चाहिँ के भन्छ नबदल्नु भन्ने एउटा उखान छ नि त।
होइन, तपाईँ त नेता जस्तो भाषण गर्नु, ज्योतिष जस्तो त देखिनुहुन्न तपाईँ। ज्योतिष हो साँच्चै ज्योतिष।
ज्योतिषको ग्रहबाट हेर्दा कुन टाइममा चाहिँ भन्दा अहिले यो चैत्र महिना धेरै खराब छ। चैत्र महिनामा नसोचेका घटनाहरू पनि घटिरहेछन् र प्रकाश सपुत जस्तो देशमा अराजकता नेताहरूले को आँखाले नदेखेको कुरालाई उसले कोट्याएर एउटा कलाकारिताको माध्यमबाट देखाइदिएपछि हामी चेतना हुनुपर्ने रहेछ। यो हामी चाहिँ जनताको नजरमा धेरै गिरेका रहेछौँ। त्यो कुरो चाहिँ एउटा जनताको छोरो प्रकाश सपुतले चाहिँ भइरहेको घटनालाई के भन्छ यसरी उजागर गरेर देखाइदियो। हामीले त्यो कुरालाई चाहिँ समाधान अहिले समाधान गर्न चाहनु भने यो के भन्छ अस्ति चाहिँ भारतको राष्ट्रपति आउने बेलामा, प्रधान सेनापति आउने बेलामा यो चाहिँ यो मदन भण्डारी राजमार्गमा रातारात के भन्छ चाहिँ 10 दिनभित्रमा सबै के भन्छ आकाशे बत्तीहरू फिटिङ भए, 10 दिनभित्रमा तयार भए। र यदि विदेशबाट के भन्छ कुनै व्यक्ति आउँदैछ उसलाई सम्मान गर्नको लागि चाहिँ 10 दिनमा तयार हुन्छ र कोही विदेशी पाहुना नआउने बेलामा चाहिँ देशको के भन्छ विकास चाहिँ सबै भाँडमै जान्छ त। किन चाहिँ के भन्छ हिजो राजाकालमा बनाएको के यसको पुल, नारायणी नदीको पुल अहिलेसम्म टिकिरहेछ। गणतन्त्र कालमा आएर यो अहिलेको के भन्छ माओवादी यो वाम गठबन्धन लोकतान्त्रिक गठबन्धनको पालामा बनेको पुल चाहिँ बन्न नपाइकन एक महिनामा किन भत्किन्छ त?
होइन, गणतन्त्र त अहिले बाल अवस्थामा छ भनेर भन्छ नि नेताहरू।
कसरी बाल अवस्थामा 14 वर्षभन्दा पनि आज चाहिँ लगभग 14 वर्ष चाहिँ युद्ध गरेर आज लगभग झन्डै के भन्छ 22-23 वर्ष भइसक्यो त। गणतन्त्र आएकै 8औं 10औं वर्ष भयो बितिसक्यो
होइन, त्यही त 8-10 वर्ष गणतन्त्र बाल अवस्थामा भएन, अनि यसले के गर्छ यत्तिकै एक,
होइन। मार्क्सको र लेनिनको सिद्धान्तमा के हो त? आफ्नो देशको धर्म संस्कृति बेच त भनेको छैन नि त। मार्क्सवाद लेनिनवादले के भन्छ गणतन्त्र नै अब मार्क्सवाद लेनिनवादले चाहिँ आफ्नो देशको धर्म संस्कृति गणतन्त्र आयो भने आफ्नो देशको धर्म संस्कृति चाहिँ बेच अनि विदेशी संस्कृतिलाई अवलम्बन गर, विदेशीको कुरा सुन भनेर त मार्क्सवाद लेनिनवादको सिद्धान्त पनि भनेको थिएन। हिजो बीपीको सिद्धान्तमा पनि देश बेच भारतको कुरा सुन त भनेको थिएन। त यहाँ के भइरहेछ त? विदेशीले जे भन्छ त्यही सुन्ने। नेपालमा के भन्छ भएका दक्ष जनशक्तिलाई चाहिँ इन्जिनियर डाक्टर के भन्छ हेलिकप्टर चढाउने पाइलटहरूलाई चाहिँ विदेशमा लगेर खाडिने जाक्ने, यही हो त विकास, यही हो गणतन्त्रको उपलब्धि।
अनि के गर्ने त? सबैजना होइन, सबैजना ज्योतिष बनिदिने त, सबै नेता ज्योतिष बनिदिने त के
ज्योतिष बन्दिने भनेको होइन, तर सही कुरालाई आधार मान्नु पर्यो नि त। के हो त? चेतनशील प्राणी हुनु पर्यो नि त व्यक्ति। ज्योतिषले त यो गलत भयो, यो कुरा मिलेन, यसलाई के भन्छ ज्योतिष, म एउटा ज्योतिष नागरिकको हिसाबले त्यसो भन्यो भने अर्को डक्टरले पनि त्यही भनिरहेछ, वकिलले पनि त्यही भने।
होइन? तपाईँले ग्रह दशा हिसाबले नेताहरूलाई भन्नु पर्यो नि, यो चाहिँ यस्तो ग्रह दशा छ, अब यो हुनेवाला छ, त्यो त्यसरी भन्नु न के
अब ग्रहदशाको हिसाबले भन्नुपर्दा त नेपालको राजधानी नै के भन्छ वास्तुशास्त्र मिलेको छैन। हिजो राजाकालमा पनि त वीरेन्द्रलाई पनि यहाँको राजधानी ठिक छैन, राजधानी चेन्ज गर, यहाँ ठुल्ठुलो अप्रिय घटनाहरू घट्छन्, नसोचेको घटनाहरू घट्छन्,
स्टार नेपाल।
यो वास्तु मिलेको छैन, राजधानी चेन्ज गर भनेर के देशै चेन्ज गरेर होइन नि त। ठाउँसँग त मान्छे के भन्छ यो घर चाहिँ माथिबाट चुइन थाल्यो भने यो घरलाई मेन्टेनेन्स गर्नु पर्यो या अर्को घर बनाउन मान्छे सर्न त पायो नि त देशभित्र त।
त्यस्तो ठोकुवा तपाईँ गर्नुहुन्छ?
वास्तु सिंहदरबारको वास्तुशास्त्रै मिलेको छैन। यदि राम्रो मान्छे बाहिर यहाँ सडकमा चाहिँ नेताहरूले के गरेको गल्ती गलत कुरालाई चाहिँ पुरा विरोध गर्ने र राम्रो कुरालाई समर्थन गर्ने, त्यही व्यक्ति सिंहदरबारको गेटभित्र छिरेपछि त्यहाँभित्र गएपछि त्यसको दिमागै किन बिग्रिन्छ त? त्यस्तै फटाएकै बुद्धि किन जान्छ त? त्यहाँभित्रको वास्तुशास्त्र के भन्छ खराब छ नि त।
ओहो, भनेपछि त्यो वास्तुशास्त्र कसले ठिक गर्ने हो?
वास्तुशास्त्र ज्योतिष पनि त नेपालको देशको गहना हो नि त। ज्योतिष पनि एउटा विज्ञान हो, के भन्छ विज्ञानको जेठो विज्ञान हो भने एउटा नासाले के भन्छ अमेरिकाले नेपालका वेदहरू, जर्मनले नेपालका वेदहरूलाई यो एटम बम बनाउने सूत्र चाहिँ जापानमा के कुन चाहिँ बम पड्काएर चाहिँ अहिलेसम्म त्यहाँको झार पात पनि त्यहाँ उम्रिँदैन, त्यहाँको पानी खायो भने पनि किरा फट्याङ्ग्रा मर्छ।
होइन, तपाईँलाई यसो हेरिरहँदा ज्योतिष जस्तो तपाईँ देख्नुहुन्छ?
ज्योतिष जस्तो
ज्योतिष भनेको त त्यो चन्दन अनि के के लगाउने, माला साला के के त्यस्तो त ज्योतिष हो नि। तपाईँ कस्तो ज्योतिष हो?
यो भनेको चाहिँ एउटा कस्तो भनेदेखि एउटा पुरोहित पण्डितले चाहिँ पूजापाठमा बस्दाखेरि लाउने चन्दन सन्दन त्यो के भन्छ लुगा फाटार त्यस्तो हो। लुगा के भन्छ जस्तो लाए पनि भित्रको ज्ञानले पो ज्योतिष हुने त, बाहिरको ड्रेसले ज्योतिष हुने हो।
अनि तपाईँसँग भित्रको ज्ञान छ, कसरी विश्वास गरौँ म, भन्नुहोस् न, विश्वास दिलाउनु।
त्यो त अहिलेसम्म मैले स्टार अनलाइनमा अरू च्यानलहरूमा कतिवटा च्यानलमा देशको भविष्यवाणीहरू गरिरहेको छु, ती कुराहरू मिल्दै गइरहेछन्, मसँग जनताहरू एट्र्याक्टिभ छन्।
त्यो मिलिरहेछ भविष्यवाणी हो?
अब हुनसक्छ सबै मान्छेले मेरो सम्मान गर्नुपर्छ भन्ने छैन, मेरो पसलको सामान कसैलाई मन नपर्न सक्छ ग्रहदशा अनुसार। अब जस्तो तपाईँ मेरो पसलमा सामान किन्न आउनुभयो, मैले त्यही टफीलाई मैले 10 रुपियाँ भने तपाईँले ह्याट महँगो भयो भनेर किनेर लानुभयो भने तपाईँको र मेरो ग्रहको भाइब्रेसन मिलेन। त्यसै ठाउँमा अर्को के भन्छ दोस्रो व्यक्ति त्यहाँ आउनुभयो ग्राहक, उहाँलाई 20 रुपियाँ भन्दा पनि त्यो किनेर लानुभयो भने चाहिँ उहाँको र मेरो ग्रहको कनेक्सन मिल्यो नि त। मैले बोलेको कुरा कतिलाई नराम्रो लाग्न सक्छ, नमिठो लाग्न सक्छ, सत्य यथार्थ तितो हुन्छ। मैले देशमा भइरहेको अहिले प्रकाश साउदले जे भइरहेको छ देशको अवस्था जुन अवस्थाले बोल्नु भएको छ मैले पनि त्यही अवस्थाले कुरा गरिरहेको छु।
प्रकाश साउले, प्रकाश सपुतले बनाएको भिडियो अब के हुन्छ?
सपुतले, प्रकाश सपुतले
बन्द हुन्छ कि चलिरहन्छ कि के हुन्छ? ल भविष्यवाणी गर्नुहोस् त।
यो केही समयको लागि कुनै फटाहरूले धम्कीको उसले यो चैत महिनामा बन्द हुन सक्ला, तर वैशाख महिनाबाट फेरि त्यो भिडियो फेरि अपलोड गरिन्छ, त्यो कुरो ग्यारेन्टी म ठोकुवा गर्छु। एकचोटि के भन्छ लुट्न सके लुट कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट भनेर पशुपति शर्माले भन्दा पनि विरोध भएकै हो नि। बिचमा एकचोटि बन्द पनि भएको नि, एक महिना बन्द भयो, 30 दिन बन्द भयो, 60 दिन बन्द भयो, फेरि दोहोरिने प्रक्रिया हुन्छ र त्यो गीत फेरि च्यानलहरूमा हालिन्छ र अपलोड गरिन्छ। त्यो कुरालाई मान्य हुँदैन।
यसमा पनि त्यस्तै हुन्छ, यो घटनामा पनि
यसमा पनि त्यही हुन्छ। यो चैत महिना भनेको डेन्जर छ, क्रिटिकल कन्डिसन छ, ग्रहहरूको एकअर्कामा जुधिरहेका छन्, विवादास्पद ग्रह छ। यसमा घटनाहरू पनि चैत महिनामा धेरै घटनाहरू घट्छन्, सेयर बजार डाउन हुन्छ, मान्छेलाई भोकमरी लाग्छ र तपाईँको के भन्छ घरमा बिहान के खाउँ बेलुका के खाउँ, बढ्छ, चैत महिनामा सबै सेयर बजारहरू ओह्रालो लाग्छ ग्रहगोचरको स्थितिले हेर्दा, र चैत महिनामा विवादास्पद हुन्छ। चैत महिनाभरि बन्द हुन सक्ला। दुई चारजना फटाहरूले के भन्छ प्रचण्ड जस्ता के भन्छ बाबुराम जस्ता यी दुई चारजना फटाहरूले चाहिँ भइरहेको घटनालाई एउटा देशको नागरिकले आफ्नो देशको छोरोले चाहिँ के भन्छ त्यो भइरहेको घटनालाई यो कुरो भएन, यो गलत भयो, जनताहरूलाई पीडा भयो भनेर एउटा कलाकारिताको माध्यमबाट प्रस्तुत गर्दा तिनलाई त्यति पीडा भयो भने हिजो जनता 17,000 जनताका छोराछोरी मर्दाखेरि ती कति आमाहरू के भन्छ को काख रितियो, कतिका के भन्छ छोरीहरू राणी भए, सिन्दुर पुसिए, त्यसलाई कति पीडा भयो होला। हिजो त्यसको छोरो मर्दा त गुवा गुवा रुन्थ्यो त फटा चाहिँ अरूका छोराछोरी मर्दा पनि त्यस्तै हो भनेर त्यसले सोच्नु पर्दैन। ठिक छ, उसले क्रान्ति गर्यो, देशमा गणतन्त्र ल्यायो, तर केही न केही त विकास गर्नु पर्थ्यो नि त। आज के भन्छ पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म रेल के भन्छ यस्तै हुनुपर्थ्यो, आफ्नै देशमा उत्पादन गरेर। उसले भारतको मात्रै नभएर दोस्रो मुलुक तेस्रो मुलुकबाट पनि मालहरू मगाएर के भन्छ यहाँनिर भगडावेशहरू सिर्जना गरेर विकास गर्न पैसा त हामी जनताले त अहिले कर बढेको छ, ट्याक्स बढेको छ, चाहिँ प्रत्येक के भन्छ नागरिकले जन्मिने बित्तिकै 13% के भन्छ ट्याक्स तिर्नु परेको छ, ताकि त्यो देशमा भोकमरी लागेर आफूलाई खाने आम्दानीको चाहिँ निश्चित छैन, रोजगारीको निश्चित छैन, तर उसले चोरेर ल्याएर हुन्छ, फटाइ गरेर हुन्छ कि 13% ट्याक्स तिर्नुपर्छ भने चाहिँ कति ट्याक्स लिएछ, त्यो ट्याक्सको पैसा कहाँ गयो त? विकासमा जानु परेन नि त। विकास भएछ भने कागजमा पास भएको छ, संसदमा पास भएको छ, यति बजेट यहाँलाई भनेर छुटिएको छ, तर यो कामको लागि भनेर छुटिएको छ, यो बाटो बनाउने, यो भग्नावेश बनाउने, यो सडक बनाउने भनेर छुटिएको छ, तर त्यो सडक चाहिँ बनिएको छैन, त्यो पैसा कहाँ गयो त? नेताकै गोजीमा गयो नि त।
होइन, तपाईँको हिसाबले यति जुन समस्याहरू देखाउनु भयो, नेपाली जनताले कहिलेसम्म यो समस्याहरूबाट मुक्ति पाउनेछ? ज्योतिषले के भन्छ?
नेपाली जनताले 78 साल 79 सालबाट 80 साल 79 सालभरि अझै दुःख छ। 80 सालको साउन महिनादेखि उता मात्रै चाहिँ देशमा अझै के भन्छ विकास भयो, त्यहाँबाट उता चाहिँ जनताको चेतना अलिकति घुस्छ र अलिकति फटा शक्ति नराम्रो शक्तिहरू त बदनाम हुँदैछन्। अहिले पनि कतै नेताहरूलाई के भन्छ गाउँ गाउँमा भोट माग्न जाँदा चोर आयो भन्न थालिसकेका छन्। जनताको चेतना बल्ल बल्ल अलिअलि घुस्दैछ। यो एउटा सिन्डिकेट प्रणाली भएर देशमा बिग्रिएको हो नि त। त मेरो के भन्छ काठमाडौँ भन्ने एउटा सिन्डिकेट प्रणाली छ, हाम्रो काठमाडौँ हाम्रो देश नेपाल भन्ने खालको चाहिँ हुनु पर्यो नि त के भन्छ नेताको। ए मेरो गाउँ त्यहाँ त म जितिहाल्छु नि, पैसा फ्याँकेर भए पनि मासु भात माडेर भए पनि जितिहाल्छु नि भन्ने छन्। जनता पनि गधा छन्। हिजो गणेशमान सिंह जेल पर्दा पनि ताली पड्काउने यिनै जनता, हिजो गणेशमान सिंह जेलबाट निक्ल्दा पनि ताली पड्काउने यिनै जनता। भनेपछि जनता भेडा के भन्छ रचन भनेर गणेशमान सिंहले त्यसै भनेको होइन नि त। अब अहिले चाहिँ हामी प्रचण्डको घोर विरोध गर्छौँ मिडियामा आएर, भोलि प्रचण्डले यसो 2-4 हजार पैसा दिएर मासु भात दिने बित्तिकै प्रचण्डलाई भटाभट के भन्छ भोट हाल्ने, हामी चाहिँ के भन्छ हामीमा चेतना जाग्नु पऱ्यो नि त। सिन्डिकेट प्रणाली बन्द गर्नु पऱ्यो नि। मेरो के भन्छ प्रचण्ड भन्ने होइन नि त, प्रचण्डले गरेको फटाइलाई यो गलत हो भन्नु पऱ्यो, प्रचण्डले गरेको राम्रो कामलाई सम्मान पनि गर्नु पऱ्यो नि त।
अहिलेको चुनावलाई अब आउँदो चुनावमा त्यसो भए कसले चाहिँ प्रचण्डले ल्याउँछ कि बादल के भन्छ बाबुराम भट्टराईले ल्याउँछ कि ओलीले ल्याउँछ कि देउवाले ल्याउँछ, कसले ल्याउँछ सिट?
अबको चुनावमा हुने भनेको चाहिँ राप्रपाको अलिकति बहुमत छ, चाहिँ यता चाहिँ उसको एमालेको के भन्छ मध्यम छ, काङ्ग्रेसको हाफ छ।
तपाईँको ज्योतिषले भनेको हो
ज्योतिषले भनेको मेरो म यहाँ कुनै मेरो बाउ पनि छैन, त्यहाँ आमा पनि होइन, प्रचण्ड पनि मेरो बाउ होइन, सेरे पनि होइन, केपी पनि होइन, देखेको देशमा भएको घटना र जनताले के भन्छ पीडा भएको आधारमा र ज्योतिषका ग्रह गोचरबाट केलाउँदाखेरि त्यो कुरो भनेको वैशाख 30 गतेको चुनाव भएछ यदि भने चाहिँ यो राप्रपाको के भन्छ 2/3, अनि एमालेको मध्यम र यता के भन्छ काङ्ग्रेसको चाहिँ के भन्छ डाउनफल छ र फेरि अब प्रधानमन्त्री केपी ओली हुने सम्भावना धेरै छ।
यो चुनावमा अब आउनु।
अब आउने सेरेदेखि पछाडि फेरि केपीकै
अनि यो राज संस्थाको बारेमा पनि चर्चा छ नि, यस बारेमा के भन्नुहुन्छ?
राज परिवारका सदस्यले केही न केही स्थान पाउँछन् भनेको थिएँ मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि यही च्यानलमा, तर राजा ज्ञानेन्द्रले आएर शिरपेच लाएर बस्छ भनेर चाहिँ भन्न ग्यारेन्टी गर्न सकिँदैन।
त्यस्तो योग छैन।
अब हिजो किराँतकालदेखि के भन्छ सोमवंशी राजाहरूमा आयो, सोमवंशीबाट किराँतकालबाट राणा शासनमा आयो, राणा शासनबाट सोमवंशी, सोमवंशीबाट शाहवंशी, अब शाहवंशी सकिएर फेरि घुमेर उही किराँतकालमै जाने हो। 12बाट सुरु भएर चाहिँ के भन्छ स्टार्ट भएर चाहिँ 0बाट सुरु भएर अन्तिममा घुमेर फेरि उही 0मै पुग्ने, 12बाट घुमेर उही 12मै आउने भने जस्तो, 1बाट सुरु भएर 12 हुन्छ, 12बाट घडीको काँटा जस्तो फेरि उही 1मै जाने हो भने जस्तै फेरि उही किराँतकालमै जान सक्ने चाहिँ योग अबको 7, 7.5, 7, 8 वर्षभित्र, 8 वर्षभित्रमा चाहिँ फेरि किराँतकालमै यो राज्य जाने खालको योग छ। किराँती राजा आउने, बलियाङ राजा जस्तो शक्ति भएको, ज्ञानी भएको, त्यस्तो तपस्वी योगी पुरुष चाहिँ के भन्छ राजा हुने खालको योग देखिन्छ 8औं वर्षको पिरियडमा।
भनेपछि अबको 8औं वर्ष भनेपछि ज्ञानेन्द्र नै राजा हुने सम्भावना
अबको 8औं वर्ष ज्ञानेन्द्र राजा हुने होइन, अब 8औं वर्षभित्रमा किराँती राजा आउने योग छ।
त्यो को हुन्छ त? किराँती कसलाई?
बलियाङ राजा जस्तो कुनै न कुनै तपस्वी सिद्ध पुरुष योगी पुरुष कुनै न कुनै मान्छे हुनु सक्छ।
ए भनेपछि यो राजा हुँदैन, अर्कै व्यक्ति राजा हुन्छ।
किराँती राजा आउने योग छ 8 वर्षभित्रमा।
योसँग सम्बन्धित हुँदैन, यहाँको छोरा छोरी यताउता कोही हुँदैन।
अब त्यो के भन्छ हृदयेन्द्रको कुण्डली एकदम राम्रो छ भन्छ। हृदयेन्द्रले के भन्छ राष्ट्रपति या राष्ट्रपति स्वशासन राष्ट्र प्रमुख बन्न सक्ने योग छ, तर डाइरेक्ट राजा भएर सिरिपेच लाएर बस्छ म अब ग्यारेन्टी गर्न सक्दिनँ, त्यो नचाहिने कुरो गर्न मिल्दैन। र अब अलिकति जनता बाठा भएर त्यहाँ राइट पर्सनहरू पनि पुग्न सक्छ भन्ने खालको।
लास्टमा तपाईँ धेरै कुरा भन्नुभयो, आफूलाई ज्योतिष पनि भन्नुभयो, ज्योतिष भएको केही मन्त्र तन्त्र प्रमाण तन्त्र यताउता केही छ भने देखाउनुहोस् न।
अब यो त कुनै बिरामी व्यक्तिहरू, कुनै छेद मसानहरू लाग्यो, कुनै पनि नेगेटिभ ऊर्जाले छोयो, कुनै पनि प्रेतात्माले दुःख दियो भने पो त्यहाँ के भन्छ पूजा गर्न बसेर उसलाई झारफुक गर्न बस्दा अटोमेटिक देवताले देवज्ञानबाट कुन कुन तिब्बतियन भाषामा, भोटे भाषामा, हिन्दी भाषामा, संस्कृत भाषामा कुनै मन्त्रहरू आउँछ त्यहाँ। अब यस्तो बेलामा त अब यो त यहाँ मन्त्र देखाउने त कुनै प्रसङ्ग नै भएन नि।
तैपनि यो अहिलेको वातावरणलाई शुद्ध गर्न के मन्त्र के त्यस्तो केही छ कि?
अब वातावरणलाई शुद्ध गर्न अब कलियुगमा चाहिँ के भन्छ सबैभन्दा चाहिँ नागदेवताको के भन्छ छिटो दर्शन पाइन्छ भन्छन्, नागदेवतालाई खुसी पार्नुपर्छ भन्छन्। कलियुगमा छिटो दर्शन पाउने नागदेवताको हो। अब अहिले नागदेवतालाई आह्वान गर्दा ओम ना नागेश्वरी नमः भन्ने मन्त्रले चाहिँ बिहान बेलुका चाहिँ देशलाई राम्रो होस्, राज्यलाई राम्रो होस् भनेर चाहिँ नागदेवतालाई के भन्छ आह्वान गरेर बिहान बेलुका चाहिँ सबै राज्य पक्षका चाहिँ बुद्धिजीवी भद्रभलादमी संसद महोदयहरूले नागदेवतालाई आह्वान गरेर चाहिँ देशमा शान्ति होस् भनेर चाहिँ उनले बिहान बेलुका के भन्छ सबैजना राज्य पक्षका टाउकेहरूले, संसदहरूले, प्रधानमन्त्रीहरूले, राष्ट्रपतिहरूले चाहिँ सबैजना मिलेर ओम ना नागेश्वरी नमः भनेर चाहिँ नागदेवतालाई पूजन गरेमा चाहिँ यो अलिकति नेगेटिभ ऊर्जाहरूको भाइब्रेसन काटिएर त्यहाँ पोजिटिभ भाइब्रेसन हुनसक्छ। र यो सिंहदरबारको के भन्छ वास्तुशास्त्र बिग्रिएको छ। सिंहदरबारमा सबै के भन्छ किराँती, मुस्लिम, हिन्दू, बुद्धिस्ट यो सबै के भन्छ धर्मावलम्बीहरूले मान्ने देवताको थानहरू छन् चारै सुरुमा। त्यो सबै देवताहरूलाई चाहिँ आह्वान गरेर पूजापाठ गरेर तान्त्रिक यज्ञ गरेर चाहिँ पूजापाठ गरेर होम गरेर त्यहाँको के भन्छ वास्तुशास्त्र शुद्ध गर्न सकियो तान्त्रिक यज्ञ गरेर भने त्यसलाई के भन्छ त्यो त्यहाँभित्र पस्ने मान्छेमा यदि बाहिरबाट गेटबाट पस्दैछ भने नेगेटिभ सोच लिएर पसेको छ भने त्यहाँभित्र पस्ने बित्तिकै पोजिटिभ बनाउन सक्ने त्यस्तो दिव्य ज्ञान चाहिँ मसँग छ। अब त्यो राज्य पक्षको मान्छेले चासो दिनु पर्यो नि त।
यस्तो भनिरहँदा तपाईँले कसैले फटा भन्दैन, लाग्दैन यस्तो?
अब फटा त अब त्यही त भने त यो कसैको लागि एउटा कुनै चिज चाहिँ के भन्छ पोइजन भइरहेको छ भने त्यो चिज अर्को व्यक्तिको लागि एकदम के भन्छ प्रिय फल भोजन भइरहेको हुन्छ नि त। तपाईँ मेरो लागि के भन्छ तपाईँको र मेरो विचार मिलेन, तपाईँ मेरो लागि फटा हुनुभयो भने तपाईँ दोस्रो व्यक्तिको लागि त राम्रो मान्छे हुन सक्नुहुन्छ नि त। यो संसारै त्यसै गरी चलेको छ त।
होइन, जेनरली त ज्योतिषलाई
कोही धनी पनि छन्, कोही गरिब पनि छन्, कोही रोडमा पनि छन्, कोही रोडपति अर्बपति भएर माथि महलमा पनि पुगेछन्, महलका रोडमा पनि पुगेछन्। यो ब्रह्मा विष्णु शिवको यो भगवानको लीला, यो परमात्माको लीला चाहिँ यो संसार यस्तो भएर पनि चल्दै चल्दैन यो त।
होइन, जेनरली ज्योतिषलाई फटा भन्छ। तपाईँले कस्तो लाग्छ, तपाईँ त्यो हो कि होइन?
अब त्यही त मान्छेको चेतनामा भर पर्ने कुरो हो, उसको थिङ्किङमा भर पर्ने कुरो हो। If you give no as an answer, you have to give the positive response next opportunity. तपाईँलाई कसैले नो भन्छ भने त्यो मलाई नेक्स्ट अपर्च्युनिटी भनेर तपाईँले पोजिटिभ सेन्स लिनुभयो भने त पोजिटिभ हुन्छ नि। तपाईँलाई फेल भन्छ, अब तपाईँ कुनै पनि इक्जाममा परीक्षामा फेल हुनुभयो भने चाहिँ त्यसलाई तपाईँले फेल सम्झिनु भयो भने फेलै मेरो जिन्दगी सकिएछ भने तपाईँले विष सेवन गरेर आफ्नो प्राण हत्या गर्नु भने त्यो नेगेटिभ भयो नि। त्यो फेललाई फर्स्ट एटेम्प्ट इन लर्निङ भनेर सम्झिनु पऱ्यो नि, पोजिटिभ सेन्स लिनु पऱ्यो नि त।
ओहो, यहाँले त ज्योतिष पनि हो अनि उता साइन्सको पनि कुरा गर्नुहुन्छ, यो के हो, यो फ्युजन हो?
विज्ञान सम्मत कुरो छ नि ज्योतिष भनेको त, विज्ञानको पनि जेठो बाबु हो विज्ञान, के भन्छ ज्योतिष विज्ञान भनेको हो। ग्रहहरू छ भनेर पत्ता लागेको त ज्योतिष विज्ञानले हो नि त। त्यो ग्रहलाई प्लानेट भनेर, प्लानेटको सर्कल भनेर चाहिँ अहिले आकाशमा हवाईजहाज हेलिकप्टर उडाउने त्यो सूत्रहरू पनि त ज्योतिषशास्त्रकै सूत्र हो नि त, चाहे अप्रत्यक्ष रूपले होस् चाहे प्रत्यक्ष रूपले होस्। र त्यही ग्रहलाई हामीले भगवान भनेर पूजा गरेर बस्यौँ, त्यही ग्रहलाई आधार मानेर त्यसलाई सूत्र मानेर त्यसलाई प्रतिपादन गर्दै उनीहरूले आकाशमा हेलिकप्टर उडाउन आज चाहिँ सफल भए त। अहिले नासाले पनि के भन्छ ज्योतिषशास्त्रको सूत्रलाई फलोअप गरिरहेछ नि, त्यही सूत्रलाई आधार मानेर उसले नयाँ नयाँ खोज अनुसन्धानहरू बढाइरहेछ। चाहिँ जर्मनमै के भन्छ एटम बम बनाउने सूत्र यजुर्वेदमा रहेछ अरे भनेर तन्त्रमन्त्रको साधक यजुर्वेद भनेको मुस्लिम सम्प्रदायका दाजुभाइहरूले अवलम्बन गर्नुहुन्छ, त्यो कुरालाई इङ्ग्लिसमा ट्रान्सलेट भएर उहाँ पढाइ भइरहेछ। हिन्दूहरू ऋग्वेदको अनुसारले चल्छन्, बुद्धिस्टहरू बुद्धिस्टहरू अथर्ववेदबाट चल्छन्। यो पनि त चारवटा वेदलाई के भन्छ चारै भागमा बाँडिएको छ नि त।
त्यसो
सङ्गीत विद्या सामवेदमा फरक पर्छ।
भनेपछि अब 8-10 वर्षपछि नेपालको राजनीतिक र नेपालमा शान्ति हुने सम्भावना हामीले मान्न सक्छौँ।
किन अब धेरै चेन्ज हुने भनेको 2080 सालको साउन महिनादेखि उता ग्रह गोचरको स्थितिले हेर्दाखेरि धेरैचोटिको मिडियामा धेरैचोटि यो स्टार अनलाइनमा बोल्ने अवसर पाउँदा 80 सालको साउनदेखि उता धेरै सुधार भएर जान्छ, अझै राम्रो व्यक्तिहरू आउँछन्। यो 78 साल, अब 78 साल 77 78 हेरिकन 79 साल अलिक राम्रो हो फेरि।
हस् त ज्योतिषजी, यहाँले समय र विचार दिनुभयो, बहुत बहुत धन्यवाद।
धेरै धेरै धन्यवाद र ल भयो।
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।